नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्र पौडेलजी, नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ यहाँलाई पनि।
अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि अहिलेसम्म एकता प्रक्रिया टुङ्गिएन,
अब टुङ्गिँदैछ प्रधानमन्त्री 28 गते
कहिलेसम्म टुङ्गिन्छ भन्नुहोस् न। तपाईँले टुङ्गिँदैछ टुङ्गिँदैछ भनेर भनिरहनु भएको छ, अहिलेसम्म टुङ्गिएको छैन।
धेरै कुरा टुङ्गियो नि, अब के बाँकी छ र?
के के टुङ्गियो भन्नुहोस् न अहिलेसम्म?
कार्य विभाजन मात्रै बाँकी छ।
कार्य विभाजन नै महत्त्वपूर्ण कुरा हो नि त कम्युनिस्ट पार्टीभित्र त।
कार्य विभाजन पनि केन्द्रीय सदस्य धेरैको भइसक्यो। अब स्थायी समिति र सचिवालयका पदाधिकारी र बाँकी रहेका केन्द्रीय सदस्यको विभागीय र जनवरीय सङ्गठनको जिम्मेवारी बाहेक अरू भूगोलतिरको जिम्मेवारी टुङ्गिसक्यो। त्यसो भएर धेरै कुरा टुङ्गियो, 80% भन्दा बढी टुङ्गियो।
तर स्कुल विभागको प्रमुख को बन्ने भन्ने विवाद छ, अझै तपाईँ भन्नुहुन्छ टुङ्गियो भनेर, रस्साकसी छ, लुछाचुँडी छ।
अनि यो सामान्य कुरा हो। पार्टीमा अलिअलि चाहना, इच्छा, जिम्मेवारी प्राप्त गर्नुको निम्ति साथीहरूले प्रयत्न गर्नुलाई अस्वाभाविक मानिँदैन। मान्छेका आफ्ना चाहना, इच्छा र आकांक्षाहरू हुन्छन्। ती चाहना, इच्छा र आकांक्षाहरू पार्टीको जिम्मेवारी प्राप्त गर्ने सन्दर्भमा नै कहीँ न कहीँ प्रकट हुनु, मैले जिम्मेवारी पाएँ भनेदेखि मैले कार्य सम्पादन गर्न सक्छु भनेर इच्छा जाहेर गर्ने कुरालाई अस्वाभाविक रूपमा मान्न सकिँदैन।
तर तपाईँको पार्टीभित्र नेताहरूको बिचमा द्वन्द्व त छ नि,
अब द्वन्द्व भन्दा पनि छलफलहरू छन्।
स्कुल विभागकै प्रमुख को बन्ने भन्ने बारेमा विवाद छ नि।
यहाँले भने जस्तै द्वन्द्व पनि भन्न सकिएला, तर मेरो भाषामा चाहिँ छलफल, बहस, क्रिया प्रतिक्रियाहरू, विभिन्न दृष्टिकोणहरू, लक्ष्यहरू, उद्देश्यहरूमा आफ्ना धारणाहरू चाहिँ पार्टी भनेपछि विचारको केन्द्र भएको हुँदाखेरि नेताहरूको बिचमा छन्, हुनुपर्छ र मात्रै पार्टीमा गति पैदा हुन्छ।
त्यसो स्कुल विभागको प्रमुख ईश्वर पोखरेललाई बनाउनको लागि तपाईँहरू तयार हुनुभएको हो?
यो कुनै ठुलो कुरो होइन। ईश्वर पोखरेल पनि पार्टीको सचिवालयको जिम्मेवार कमरेड भएको हुँदाखेरि उहाँले कुनै पनि प्रकारको जिम्मेवारी लिन सक्षम हुनुहुन्छ। पार्टीको निर्णय भयो भनेदेखि उहाँले जिम्मेवारी लिँदा हामी तयार नहुने भन्ने कुरा हुँदैन।
त्यसो भए नारायण काजी श्रेष्ठले छोड्नुपर्छ, ईश्वर पोखरेललाई बनाउनुपर्छ?
होइन, यो निर्णय नभइकन भन्ने कुरा भएन।
होइन, अहिले तपाईँहरू कता हुनुहुन्छ?
उहाँहरू दुवैजना सम्भावना भएका, म त्यसैमा आउँदैछु, दुवैजना सम्भावना भएका कमरेडहरू हुनुहुन्छ।
नारायण काजी श्रेष्ठको पक्षमा कि तपाईँ ईश्वर पोखरेलको पक्षमा?
मैले बुझेअनुसार यहाँले भने अनुरूप दुवैजनासित मैले बिचमा भेट पनि गरेँ। उहाँहरू दुवैजना पार्टीले तोकेको कुनै पनि जिम्मेवारी लिन तयार हुनुहुन्छ। बाहिर मिडियामा आए जस्तो रस्साकसी एकदम दुईजना यो भयो हुन्न ऊ भयो हुन्न भन्ने प्रकारको कुरा होइन। अलिअलि चाहिँ अलि बढी त्यसैभरि भूमिका खेल्ने प्रकृतिको जिम्मेवारी पाए हुन्थ्यो भनेर सिनियर साथीहरूले इच्छा राख्नु स्वाभाविक हो र स्कुल विभागमा उहाँले इच्छा राख्नु भएको हो। पार्टीले निर्णय जुन कमरेडको पक्षमा गर्छ उही कमरेडलाई पार्टीले सहजतापूर्वक स्वीकार्छ।
त्यसो भए यसमा सहमति हुन्छ स्कुल विभागको प्रमुखमा
मलाई जहाँसम्म लाग्छ सहमति हुन्छ।
नारायण काजी श्रेष्ठले ईश्वर पोखरेललाई समर्थन गर्नुहुन्छ।
होइन, अहिले नै हामीले भन्न सकिँदैन। पार्टीको सचिवालयको बैठकमा उहाँहरू आफै पनि त्यो कमिटी बैठक सञ्चालनमा उहाँ सहभागी हुने जिम्मेवार कमरेडहरू हुनुहुन्छ। यो विषय सचिवालयको बैठकमा टुङ्गिएपछि एक एकवटा महत्त्वपूर्ण जिम्मेवारी उहाँहरू लिने गरी टुङ्गो लाग्छ।
अब नेपाल कम्युनिस्ट पार्टीभित्रको नीतिको कुरा गर्दाखेरि, कार्यदिशाको कुरा गर्दाखेरि राजनीतिक प्रतिवेदन त आइसक्यो।
हजुर, आइसक्यो, राजनीतिक प्रतिबन्ध टुङ्गो लागिसकेको छ।
अब तपाईँहरू कतातिर भन्नुहोस् न, जनताको जनवादतिर कि बहुदलीय जनवादतिर कि समाजवादतिर?
अहिले हामी हिजोका जनताको जनवाद, के अरे बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद लाई समीक्षा गर्दै त्यसका राम्रा कामहरू लिएर आज अब हामी जनताको जनवादमा टेक्दै समाजवादी अभियान, समाजवादी विचार, समाजवादी अर्थतन्त्र निर्माण गर्ने काममा अगाडि बढ्छौँ।
तर वामदेव गौतमले भन्नुभएको छ अहिले नै समाजवादी यात्रामा तपाईँको पार्टी अगाडि बढ्न सक्छ कि सक्दैन समाजवादको यात्रामा?
उहाँले भनेको कुरा एकदमै सही किन हो भनेदेखि हामीले बनाएको संविधानमा को प्रस्तावनामा नै यहाँले हेर्नुभयो भने पाँचौं प्यारामा प्रष्ट रूपमा हामीले भनेका छौँ, अबको देशको प्रणाली भनेको समाजवादी प्रणाली हुनेछ। समाजवाद उन्मुख प्रणाली, जनताको यो प्राप्त भएको उपलब्धिलाई हामीले जोड्दै त्यो दिशामा लैजाने भनेर संविधानमा नै हामीले लेखेको हुँदाखेरि संविधानमा लेखेको कुरा कार्यान्वयन गर्ने पार्टीको दायित्व हुन्छ, जिम्मेवारी हुन्छ, हामीले बनाएको संविधान भएको हुँदाखेरि। त्यसो भएर वामदेव गौतमले अबको देशको कार्यदिशा समाजवाद हुन्छ भन्ने कुरालाई मैले समर्थन गर्न चाहन्छु।
तर तपाईँका नेताहरू छन् नि पार्टीका, धेरै नेताहरूको आफ्नै इन्ट्रेस्ट छ नि त। फेरि उनीहरूले त अहिलेसम्म समाजवादको यात्रामा आफ्नो दृष्टिकोण क्लियर गरेका छैनन् नि।
होइन, यो केही विषयहरू छन् जस्तो हामीले समाजवाद भन्दा बित्तिकै आत्मनिर्भर अर्थतन्त्र, त्यसपछि उत्पादनका सम्बन्धहरू, उत्पादनका साधनहरूको सही प्रयोग, अन्तर्राष्ट्रिय सम्बन्ध आदि इत्यादिमा हामीले अलिकति यो अर्थ प्रणालीको विकास र आय स्रोतको विकास र रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। त्यसले मात्रै समाजको आधार तयार पार्छ।
कतिपय साथीहरूले भनेको कुरा हामी त्यहाँ अलिक पुगेका छैनौँ कि अहिले भन्न मिल्दैन कि कुरा त सही हो भन्ने कुरा तर्क गर्नुभएको छ। र हामीले हिजो गरेका आन्दोलनहरू, नौलो जनवाद भने पनि बहुदलीय जनवाद भने पनि हामीले एकात्मक सार्वभौमिक राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली विशेषताको भने हामीले फरक प्रकारले हिजो भनेका फरक फरक पार्टीमा फरक फरक भाषामा भनेका कुराहरूलाई हामीले फरक प्रकारले प्राप्त गरिसक्यौँ। अब यो बिन्दुबाट हिजो आन्दोलनले संस्थागत गरेका विषयहरूलाई रक्षा गर्दै अरू थप विषयहरू प्राप्ति गर्ने निम्ति अगाडि बढ्ने भनेको समाजवादी यात्रा नै हो। समाजवादी यात्राको निम्ति नै अब एउटा बहस छलफल आवश्यकता भएको हामीले महसुस गरेका छौँ।
तर तपाईँको पार्टीको दृष्टिकोण विचारको कुरा गर्ने हो भने आज त पुँजीवादतिर गइसकेका छ नेपाल कम्युनिस्ट पार्टी त।
यो पुँजीवाद भनेको नराम्रो कुरा होइन। खास गरी युरोपमा समाजवादी विचार भन्दा पहिला यो पुँजीवादी विचारको अन्त भइसकेपछि समाजवादी विचार भनेर भनियो। तर जुन देशमा अर्थ प्रणालीको विकास भएको छैन ती देशमा पुँजीवादी क्रान्ति समाजवादीहरूले नै भनेका हुन्। खास गरी मार्क्सवादीहरूले नै पुँजीवादी क्रान्ति भनेर माओको भाषामा भन्दा नौलो जनवाद अथवा पुँजीवादी कृषि क्रान्ति भन्नुभएको थियो उहाँले। त्यस कारणले पुँजीको विकास गर्ने कुरा सही कुरा हो, तर वादको हिसाबले हामी चाहिँ पुँजीको विकास गर्ने कुरालाई हामी सम्मान गर्छौँ। तर इजम अथवा वाद भन्दा बित्तिकै हामी चाहिँ पुँजीवादको निरन्तरता होइन, पुँजीको विकास गरेर जनताको पक्षमा राज्य प्रणालीलाई अभिव्यक्त गर्ने, जनतालाई अधिकार प्रत्यायोजन गर्ने प्रणालीलाई हामीले समाजवाद भनेका छौँ र त्यो दिशातिर जानको निम्ति पुँजीको विकास गर्ने गरी हामीले यो प्रणालीको सुनिश्चितता गरेका हौँ।
तर आजको दिनमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँहरू कम्युनिजमको सिद्धान्तलाई आत्मसात गर्नुभएको छ। तपाईँहरू हाम्रो देशमा छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तपाईँहरू केही समयको लागि मात्र यो तपाईँहरूको देखावटी मात्रै हो समर्थन।
यहाँले भने जस्तै हामी 19औं 20औं हो, यहाँले होइन यो 19औं र
त्यसो भए तपाईँहरू अन्तत गएर नेपाललाई समाजवाद उन्मुख राज्य बनाउनको लागि तयार हुनुहुन्छ।
19औं शताब्दीको उत्तरार्ध र 20औं शताब्दीको पहिलो चरणका विश्वका समाजवादी जस्तै एकात्मक प्रणाली हामीलाई स्वीकार्य छैन। प्रतिस्पर्धा सहितको, स्वतन्त्रता सहितको समाजवाद, जहाँ अर्थ प्रणालीको विकास र प्रत्येक नागरिकले अभिव्यक्तिको स्वतन्त्रता र उसको बाँच्ने अधिकारको स्वतन्त्रता राज्यबाट पाउँछ, त्यस्तो प्रकृतिको मोडेलको 21औं शताब्दीको समाजवाद हामीले चाहेका छौँ। त्यसो भएर परम्परागत समाजवाद पनि होइन, यहाँले अहिले भनेको पुँजीवादी समाजवाद पनि होइन। नेपाली विशेषताको हामीले त्यो प्रकारको समाजवादको परिकल्पना गरेको हुँदाखेरि हामी अहिले ठ्याक्कै हिजोको जस्तो चाहिँ कम्युनिस्ट आचरण शैलीमा नहोला, तर फेरि पनि बदलिएको परिस्थिति अनुरूप जस्तो अहिले चीनले लिएको छ, अरू कतिपय देशले लिएका छन्, पुँजीको विकास गर्दै जनतालाई आत्मनिर्भर बनाउने प्रणालीको समाजवादी अभियानमा हामी चाहन्छौँ। त्यसलाई हामीले बदलिएको परिस्थिति अनुरूपको चाहिँ कम्युनिस्ट मोडेल भनेर भन्दा हुन्छ।
त्यसबाहेक तपाईँहरूले हाम्रो देशमा फेरि पनि अधिनायकवादको सिद्धान्तलाई आत्मसात गर्दै हुनुहुन्छ।
बिल्कुलै सही होइन। अधिनायकवाद हामीलाई स्वीकार्य छैन र संसारभरिका कुनै पनि कम्युनिस्टले अधिनायकवाद स्वीकार्दैनन्। एउटा मात्रै शब्द प्रयोग गर्ने गरेका छन्, सर्वहारा वर्गको अधिनायकत्व भनेर भनिएको थियो चाहिँ 19औं शताब्दीमा र कम्युनिस्ट पार्टीको घोषणापत्रमा। आज हामी अर्को युगमा प्रवेश गरेका छौँ, त्यसलाई परिमार्जन गर्ने भनेका छौँ, त्यसलाई अलिकति विकसित गर्ने, छोड्ने होइन, त्यसलाई हामीले विकसित गर्ने भनेका छौँ। जनताको पक्षमा, जनताको हितमा, जनताको प्रतिस्पर्धाको प्रणालीद्वारा राज्य प्रणालीमा जाने कुरालाई नै हामीले मानेका छौँ। त्यसो भएर एकदलीयता भन्ने कुरा बिल्कुल सम्भव छैन। हामीले काहीँ भनेका पनि छैनौँ, भन्दा पनि भन्दैनौँ। आजको युग भनेको प्रतिस्पर्धाको युग हो। प्रतिस्पर्धाको युगमा दलहरूले प्रतिस्पर्धा गरेर जनताको विश्वासको मत जितेर अगाडि बढ्ने कुरालाई नै हामीले मानेर जान्छौँ।
त्यसो भए तपाईँहरू रुस र चीनको जस्तै किसिमको विकास शैली अपनाउने तयारीमा हुनुहुन्छ।
चीन, रुस पनि एक जमानामा निकै विकास गरेको देश हो र अहिले पनि आफ्नै प्रकारले अगाडि बढेको छ। अब चीनको कुरा गर्नुहुन्छ भनेदेखि चीनले आफ्नो जनतालाई मात्रै होइन कि संसारभरि नै चीनले निर्माण गरेको मोडेललाई अगाडि बढाउन चाहन्छ। त्यसो भएको हुँदाखेरि कतिपय सैद्धान्तिक र वैचारिक कुरामा हाम्रा केही मतभेदहरू होलान्, तर फेरि मूलभूत रूपमा अहिले चीनले लिएको बाटो विश्व बदल्ने बाटो, मानव जातिलाई एउटा अभियानमा लिएर जाने बाटो र पृथ्वीमा विकास, समृद्धि र प्रविधिले एउटा सम्पन्नता पूर्ण रूपमा मानव जातिलाई अगाडि बढाउने बाटो चीनले लिएको हुँदाखेरि चीनको समग्र त्यो बाटोलाई हामीले समर्थन गरेका
त्यसमा चिनिया मोडेलमा नेपालका कम्युनिस्टहरू जान्छन् अब।
छौँ। बिल्कुलै चिनिया मोडेलमा जानुभयो धेरै राम्रो हुन्थ्यो। चिनिया मोडेलमा जान नसकेर बिग्रेको, चीनले तर निकै प्रगति गरेको छ। चीनले गरेको त्यो प्रगतिलाई हामीले सम्मान गर्छौँ र त्यो दिशामा लैजाने प्रयत्न हाम्रो रहन्छ।
तर वामदेव गौतमले के भन्नुभएको छ भन्दाखेरि अहिले नेपाली समाज पुँजीवादबाट समाजवाद रूपान्तरण हुने युगमा छ। यस परिस्थितिमा पार्टीको कार्यक्रम पुँजीवादी जनवाद होइन समाजवाद मात्र हुन सक्छ भन्ने उहाँको तर्क छ।
यो तर्क मैले अहिले पनि भनिसकेँ, पुनः दोहोऱ्याएर भन्न चाहन्छु, ठिकै हो। हामीले यो ल्याएको प्रणाली भनेको हामीले न सामन्तवाद ल्यायौँ न हामीले अर्को कुनै प्रणाली ल्यायौँ। सामन्तवादको अन्त गरिसकेपछि अब विकास र समृद्धि सहितको बाटोमा जाने भनेको समाजवादी बाटो नै हो। त्यस कारणले वामदेवजीले प्रकारान्तरमा जुन कुरा भन्नुभएको छ, पार्टीले नै त्यो बारेमा छलफल बहस चलाएको र मैले अहिले पनि भनिसकेँ, देशकै संविधानले उल्लेख गरेको बाटो भएको हुँदाखेरि त्यो कुरा सही छ।
त्यसमा अब वामदेव गौतमको लाइनमा तपाईँको पार्टी जान्छ,
मलाई जहाँसम्म लाग्छ त्यही छलफलमा हामी जान्छौँ, त्यही बहस त्यही छलफलमा हामी जान्छौँ।
तर
अब पुँजीवाद ल्याउने होइन नि, हामीले न सामन्तवाद ल्याउने हो।
केपी शर्मा ओलीले मान्नु पर्यो, माधव कुमार नेपालले मान्नु पर्यो नि, तपाईँको पार्टीमा धेरै गुण छ नि, धारहरू छ नि।
होइन, म प्रश्न भन्न चाहन्छु, न हामीले अब सामन्तवाद ल्याउने हो न हामीले पुँजीवाद ल्याउने हो। अब हामीले के ल्याउने हो भने हामीले समाजवाद ल्याउने हो नि। अबको क्रान्ति भनेको त, परिवर्तन भनेको त समाजवादी प्रणाली निर्माण गर्नको निम्ति चाहिने आवश्यक कुराहरूलाई परिपूर्ति गर्ने अभियान नै अबको बाटो हो। त्यसो भएर समाजवादी बाटो हो।
अब देशको कुरा गर्दाखेरि राजनीतिक विषयवस्तुमा हामीले जसरी बहस गरिरहेछौँ, अब नेपालको राजनीतिक विषयवस्तुमा अन्तर्राष्ट्रिय चासो पनि छ, तपाईँलाई थाहा छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, यो सरकारले जनताको चाहना अनुसार काम गर्न सकेन। तपाईँहरू अब फेरि वैचारिक बहसमा चाहिँ मुलुकलाई लिएर जाँदै हुनुहुन्छ। समाजवाद उन्मुख चाहिँ नेपालको छ नि विकास र समृद्धिको यात्रामा तपाईँहरू अब अगाडि बढ्ने भनेर भनिरहँदाखेरि जम्मू कश्मीरमा भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कदमप्रति तपाईँको दृष्टिकोण के हो त, तपाईँको पार्टीको?
यो पार्टीले आधिकारिक रूपमा पनि बोलेको छैन, राज्यको तर्फबाट परराष्ट्र मन्त्रालयले पनि बोलेको छैन। यो मेरो व्यक्तिगत मात्रै धारणा हुन सक्छ। दुई देशको बीचको आफ्नो कुरा हो, खास गरी भारत र पाकिस्तानको बीचमा भएका सन्धि सम्झौता र काश्मीरको विगतदेखि नै अल्झिएको समस्यालाई स्थायी रूपमा सुल्झाउनुको निम्ति भारतीय पक्षले गरेको त्यो निर्णय हो। उहाँहरूको निर्णय उहाँहरूको आफ्नै निर्णय हो र उहाँहरूको त्यो आफ्नो निर्णयमा हाम्रो तर्फबाट कुनै पनि अर्को देशको सार्वभौमिकतालाई खलल नपुग्ने गरी आफ्नो निर्णय उहाँले गर्न सक्नुहुन्छ। त्यसो भएर योभन्दा बढी हामी भन्न सक्दैनौँ। भारत पनि हाम्रो छिमेकी मित्र राष्ट्र हो, पाकिस्तान पनि हाम्रो छिमेकी मित्र राष्ट्र हो।
होइन, तपाईँहरूको प्राथमिकता भारत कि पाकिस्तान?
होइन, हामी हाम्रो निम्ति चाहिँ सिमानाको हिसाबले हाम्रो चाहिँ दैनिकी जोडिएको भारतीय पक्ष नै हो र भारतीय पक्षसितको सम्बन्ध निकै महत्त्वपूर्ण, निकै आवश्यक र निकै महत्व के अरे जरुरीको रूपमा हामीले बुझेका छौँ। फेरि पनि पाकिस्तान पनि नजिकको मित्र राष्ट्र भएको हुँदाखेरि हाम्रो पञ्चशीलका सिद्धान्त र परराष्ट्र नीति अनुरूप पाकिस्तानी पक्षसँग पनि हाम्रो कुनै दुश्मनी हुन्न र हुनुहुन्न भन्ने पक्षमा हामी छौँ।
तर देवेन्द्र पौडेलजी, तपाईँहरू सिमानाको कुरा गर्नुहुन्छ, रोटीबेटीको कुरा गर्नुहुन्छ, सम्बन्धको कुरा गर्नुहुन्छ, भारत यत्रो किसिमको सहयोग गरेको छ नेपाललाई, त्यतातिर तपाईँहरू ध्यान दिनुहुन्न, फेरि पनि पाकिस्तानसँग तपाईँहरू राम्रो सम्बन्ध राखेर जानुपर्छ भनेर भन्नुहुन्छ। तपाईँलाई के फाइदा छ पाकिस्तानसँग सम्बन्ध राख्दाखेरि भन्नुहोस्?
हामीले भारतसित चाहिँ लडाइँ गर्ने, झगडा गर्ने, भारतसित चाहिँ अन्तर्विरोध गर्ने भनेकै छैनौँ।
त्यसमा तपाईँहरूको प्राथमिकता भनेको पाकिस्तानसँग पनि मिलेर जानुपर्छ भन्ने हो।
भारतसँग हाम्रो ऐतिहासिक सम्बन्ध छ, भाइचारा सम्बन्ध कायम गरेर जानुपर्छ र कतिपय हिजोका असमान सन्धि सम्झौताहरूको पुनर्विचार गर्नुपर्छ र एक देशले अर्को देशलाई सानो ठुलोका आधारमा होइन कि पारस्परिक चाहिँ सहयोग र सम्मानका आधारमा बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ र सम्बन्ध गर्नुपर्छ भन्ने कुरा हामीले निरन्तर उठाउँदै आएका छौँ। त्यसकारण भारतीय पक्षसित हाम्रो त्यो सम्बन्धलाई जारी राख्नुपर्छ। पाकिस्तानसित पनि भारत र पाकिस्तानको अन्तर्विरोधका कारणले नेपालले दुश्मनी बनाउनु पर्ने कुनै कारण छैन, हाम्रो आफ्नै सम्बन्ध हुन्छ, हुनुपर्छ।
तर तपाईँलाई थाहा छ धेरै राष्ट्रले भारतलाई समर्थन गरिसकेका छ। श्रीलङ्काले, बङ्गलादेशले, भुटानले, मालदिप्सले खुलम खुला मोदीको कदमलाई उनीहरूले समर्थन गरे नि।
होइन, त्यो बारेमा हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो राज्य बोलेपछि हामी बोल्नु सान्दर्भिक हुन्छ। हामी हाम्रो देशका नागरिक हौँ, हामीले यस्ता कतिपय विषयहरूमा गैर जिम्मेवारपूर्ण रूपमा टिप्पणी गरिहाल्नु राम्रो हुँदैन। परराष्ट्र बोलिसकेपछि हामीले त्यो बारेमा संस्थागत धारणा बनाउनेछ।
अब जम्मू कश्मीरका नेपालीहरू सुरक्षित छन् तर चिन्तित छन्, समस्या समाधान होस् भन्ने पक्षमा छन्।
यो ठिकै हो, जम्मू कश्मीरमा रहेका नेपाली मात्रै होइन कि कोही पनि नागरिक सुरक्षित हुनुपर्छ। जम्मू कश्मीरमा हिंसाको बाटो, युद्धको बाटो, लडाईँको बाटो आजको युगमा राम्रो हुँदैन। त्यस कारणले अझै पनि हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि दुई देशको बीचमा भएका समस्याहरू वार्ता, सहमति र संवादको प्रक्रियाद्वारा हल गर्नुपर्छ र त्यहाँका जनताहरू, खास गरी जम्मू कश्मीरमा रहेका नेपाली लगायतका जनताहरूले दुई देश बीचको चाहिँ वार्ता, सहमति र संवादको प्रक्रियाद्वारा सुरक्षाको प्रत्याभूति भएको ग्रहण गर्ने गरी उहाँहरूको चाहिँ सुरक्षाको जिम्मा दुवै देशले लिनुपर्छ। लडाईँ होइन, युद्ध होइन, वार्ताद्वारा समस्या हल गरियोस्, हामी यो भन्न चाहन्छौँ।
Thank you so much Devendra पौडेलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
Thank you so much.